मात्र 39 रुपैयाँमा अनलिमिटेड डाटा। सुन्दा अचम्म लाग्न सक्छ, 39 रुपैयाँमा अनलिमिटेड डाटा। नेपाल टेलिकमले भर्खरै मात्र आफ्नो नयाँ अफर सार्वजनिक गरेको छ, अनलिमिटेड लकडाउन अफर, जसमा बिहान 5 बजेदेखि बेलुका 5 बजेसम्म मात्र 39 रुपैयाँमा अनलिमिटेड डाटा प्रयोग गर्न सक्छौँ। यो सँगसँगै एनसेलले पनि आफ्नो अनलिमिटेड डाटा सार्वजनिक गरेको छ, मात्र 31 रुपैयाँमा अनलिमिटेड डे डाटा सार्वजनिक गरेको हो। यसमा एनटिसी र एनसेलमा कुन चाहिँ डाटा प्याक राम्रो छ, कुन चाहिँ डाटा प्याक प्रयोग गर्दा हामीलाई फाइदा हुन्छ भन्ने कुरा म तपाईहरुलाई भिडियोमा विस्तृत रूपमा जानकारी दिनेछु। त्यसभित्र के के अफरहरू रहेका छन्, मोबाइलमा डाटा प्याक खरिद गरेर म तपाईहरुलाई देखाउनेछु। यी दुईवटा डाटा प्याकमा के फरक छ र हामीले कुन चाहिँ डाटा प्याक सस्तो छ र कुन चाहिँ डाटा प्याक हामीले युज गर्दा राम्रो हुन्छ भनेर म कम्पेयर गरेर देखाएको छु। भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। नमस्कार, म हुँ नेप्लिज बोय, तपाईहरू हेर्दै हुनुहुन्छ हाम्रो यस युट्युब च्यानल पौडेल टिभी। आउनुहोस् भिडियोलाई सुरु गरौँ। नेपाल टेलिकमले ल्याएको अनलिमिटेड डाटा प्याकमा के के अफरहरू रहेका छन् त भनेर म तपाईहरुलाई यसको वेबसाइटमा नै लगेर देखाउँदैछु। यहाँनिर हामी ब्राउजरलाई ओपन गरौँ र टाइप गरौँ नेपाल टेलिकम। यस पछाडि हामीले नेपाल टेलिकमको वेबसाइटलाई ओपन गरौँ। वेबसाइट ओपन गरिसके पछाडि यसको इन्टरफेस यसरी खुल्नेछ र यहाँनिर हामीले देख्न सक्छौँ unlimited day data 1 Mbps speed limit भनेर आएको छ र यो 39 रुपिजमा हामीले बिहान 5 बजेदेखि बेलुका 5 बजेसम्म अनलिमिटेड रूपमा युज गर्न सक्छौँ 1 MB पर सेकेन्डको स्पिडमा। यसमा अरू के के अफरहरू छन् भन्ने कुरा म तपाईहरुलाई डाइरेक्ट मोबाइलमा नै एक्टिभेट गरेर यो प्याकलाई देखाउनेछु। यो प्याकलाई एनटिसीले नाम दिएको छ लकडाउन डाटा प्याक। यसमा हामीले 1 Mbps को स्पिडमा हामीले चाहेका जुनसुकै वेबसाइट र जुनसुकै एप्लिकेसनहरूलाई युज गर्न सक्छौँ। युट्युब, टिकटक, भाइबर, फेसबुक र अन्य एप्लिकेसनहरूमा युज गर्न सक्छौँ। अब म तपाईहरुलाई देखाउनेछु एनटिसीको unlimited data pack 5 AM to 5 PM कसरी लिने र यसमा के के फिचर्सहरू रहेका छन् भनेर। यसको लागि हामीले डायल प्याडलाई ओपन गरौँ र टाइप गरौँ *1415#। यस पछाडि हामीले यहाँनिर हेरौँ स्प्रिङ छ, सोसियल मिडिया छ, अनलिमिटेड नाइट डाटा छ, भोइस प्याक छ, 4G offer छ, 1 GB day पर छ, 1 GB per day रहेको छ, इन्टरनेट सर्भिस छ, अनलिमिटेड। 8 नम्बरमा क्लिक गरौँ। 8 नम्बरमा क्लिक गरिसके पछाडि यहाँनिर देख्न सक्छौँ voice plus SMS plus data 1 hour 20 rupees, unlimited data 2 hours 30 rupees र हामीले unlimited data 1 Mbps 5 AM to 5 PM race 39 per day भनेर आएको छ। हामीले 39 रुपिजमा अनलिमिटेड डाटा 1 Mbps को स्पिडमा बिहान 5 बजेदेखि बेलुका 5 बजेसम्म युज गर्न सक्छौँ। अब यसलाई हामीले लिगौँ, 3 नम्बर क्लिक गरौँ, यसपछि रिप्लाईमा क्लिक गरौँ। फाइनल्ली यहाँ देख्न सक्नुहुन्छ यो requested has been submitted successfully, you will be soon notified about your subscription Nepal Telecom. हाम्रो डाटा प्याक एक्टिभेट भइसकेको छ। यसै गरी एनसेलले पनि आफ्नो अफर सार्वजनिक गरेको छ। आफ्नो अफरहरू के के रहेका छन् त भन्ने बारे म तपाईहरुलाई एनसेलको वेबसाइटमै लगेर देखाउनेछु। एनसेलले पनि 31 रुपिजमा अनलिमिटेड डाटा प्याक सार्वजनिक गरेको छ। ncelaxiata.com open गरिसके पछाडि यसको इन्टरफेस यसरी खुल्नेछ र हामीले यहाँनिर देख्न सक्छौँ home, data pack, recharge, latest offer र प्रोफाइल भनेर आएको छ। डाटा प्याकमा क्लिक गरौँ। डाटा प्याकमा क्लिक गरिसके पछाडि यहाँनिर डाटा प्याक भनेर छ, एक्सक्लुसिभ डाटा प्याक मेरो प्लान भनेर डाटा प्याकमा क्लिक गरौँ। यहाँ क्लिक गरिसके पछाडि देख्न सक्नुहुन्छ 1 डे भनेर आएको छ, work from home 1 day data pack भनेको छ। हामीले 24 आवर्सको लागि 1 डे डाटा प्याक लिन सक्छौँ, त्यो पनि मात्र 31 रुपिजमा। यसमा क्लिक गरौँ।
क्लिक गरिसके पछाडि यहाँनिर देख्न सक्छौँ work from home one day data pack 2.14 GB। तपाईहरु के बुझ्नुहोस् भने हामीले अनलिमिटेड डाटा 2.14 GB लाई एक दिनसम्म युज गर्न सक्छौँ। यदि तपाईहरुले एकैपटक कुनै भिडियो डाउनलोड गर्नुभयो र फटाफट 2 GB सिद्धाउनु भयो भने तपाईहरुको नेट स्लो चल्न सक्छ। जब 2.14 GB data खपत हुन्छ त्यस पछाडि अटोमेटिक डाटा स्लो हुन्छ। यही डाटालाई तपाईहरुले बिहानदेखि बेलुकासम्म युज गर्न सक्नुहुन्छ र यहाँनिर भनेको छ enjoy total of 2.14 GB data, 150 MB all time plus 2 GB stay safe data. Data can be use from 6 AM to 6 PM। एनटिसीले बिहान 5 बजेदेखि बेलुका 5 बजेसम्मको लागि दिएको थियो भने एनसेलले बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्मको लागि दिएको छ। To use Zoom, MS Teams and Google Meet भनेको छ। तपाईहरुले यो डाटालाई गुगल मिट, जुम र एमएस टिममा युज गर्न सक्नुहुन्छ। 2 GB भने 150 MB अन्य कुनै वेबसाइटहरू फेसबुक, भाइबर, टिकटक र युट्युब हेर्न सक्नुहुन्छ। यसमा तपाईहरुले एनसेल भन्दा एनटिसीको डाटा बेटर रहेको छ, किनभने एनटिसीले अल टाइम डाटा दिएको थियो तपाईहरुलाई 1 Mbps स्पिडमा भने एनसेलले मात्र 150 MB all time data दिएको छ भने 2 GB एप्लिकेसनको लागि दिएको छ। यसबाट तपाईहरुले सजिलोसँग के बुझ्नुहोस् भने एनसेल भन्दा एनटिसीको डाटा बेटर छ। भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो, भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, च्यानलमा नयाँ आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला।